हाई गाइज, हामी नि फेयरवेलमा आएको होइन, 12 बजीदेखि फेयरवेल भनेको 1 बजिसक्यो।
साथीहरू, हाम्रो चाहिँ अहिले ए तिमीहरूसँग गर्दिनँ, झन्डै खसीको मासुसँग गरेछु।
अनि त्यो बेला त देखाउ भनेको त।
बाई बाई म्याम, सबैजनालाई बाई। हस्, thank you. पागल।
तिमी गयो भने एउटा हात मर्दिन्छु।
ल ल ल, जाउँ। हेलो साथीहरू, अहिले चाहिँ हामी जाँदैछौँ छेमा छोरी इटहरी। किन जाँदैछौँ भनेर चाहिँ म हजुरहरूलाई देखाइहाल्छु। आज चाहिँ म धेरै खुसी छु। छेमा हेलो भनिदिनु त।
खुसी त छु अघि भरे रुइएर आएको आँखा साखा मौरीले टोके जस्तो भएर।
साथीहरू, यो चाहिँ साउन आउने ठाउँ। ए साउन आउँदैन भन्दा मलाई बोल्नै आउँदैन, वास्तवमै भन्नुपर्दा चाहिँ।
मेरो छेउमा आउँछ र पिचिक पिचिक रुन्छ, म पनि रुइहाल्छु। आँखा मौरीले टोके जस्तो भयो।
अरू चाहिँ राम्रो राम्रो भएर आउँछ होला सबैजना साथीहरू। हामी चाहिँ आँखा यात्रा यात्रा बनाएर जाँदैछौँ गाइसहरू।
कतिजनाको हो आज आउने?
आज त्यो आउने सिउरी आउने जति सबैजना होला,
कतिजनाको आएको छ र?
खोइ 10-15 जना जति होला। साथीहरू, हामी चाहिँ यो बाटैबाट जाँदैछौँ। हाम्रो यताको बाटो चाहिँ अलिकति यहाँ।
टाढोबाट आएको जस्तै भयो है।
आज त इटहरीतिर पनि हाम्रो धेरै काम छ छेमा छोरीको। कति बेला सकेर आउनु होला साथीहरू। गाइस, हामी चाहिँ यतातिर आइपुग्यौँ। हामी चाहिँ जाँदैछौँ यतातिर। साथी चाहिँ आइसकेछन्। राम्री साथी, हेलो।
हाई नमस्ते, के भन्छ तिमीहरूको भाषामा?
ओहायो गोजाइमास भन न, कोनिचिवा भन।
ए कोनिचिवा।
कोनिचिवा। आऊ
ओइ होइन उयो
जाँदैछौँ यता। भन्नु न, म भन्छु क्या। कोनिचिवा सेन्से भन्छु। कोनिचिवा। कोनिचिवा सेन्से। कोनिचिवा भन्नु न।
हामी यत्तिकै।
हाई गाइज, हामी नि फेयरवेलमा आएको होइन, 12 बजीदेखि फेयरवेल भनेको 1 बजिसक्यो।
साथीहरू, हाम्रो चाहिँ अहिलेसम्म सुरु भएको छैन। के हो यस्तो
1 बजिसक्यो, ठिक छ, केही छैन।
नेपाली टाइम हो नि त साथीहरू।
यहाँ फेरि आमामा रिमी झिमी छन् सबैजना। हामी चाहिँ संस्कारी भएर आएको, हामी मात्रै झत्ते भएर आएको, अनुहार पनि झत्ते नै छ हाम्रो।
सबैजना राम्रो राम्रो भएर आएको छ साथीहरू। हामी चाहिँ त्यो चाहिँ हो एकदम।
ह्यान्डसम सर हेर्ने कल्चर
त साथीहरू, म मात्रै त्यस्तो भएर आएको, यो त कस्तो ब्युटिफुल भएर आएको छ, ह्यान्डसम भएर आएको छ, ह्यान्डसम।
हाम्रो ह्यान्डसम सर ला सरै भाग्नु भयो। अहिले म देखाइन्छ हाम्रो ह्यान्डसम सर।
हाम्रो सेन्से यहाँनिर हुनुहुन्छ, रश्मि सेन्से, ब्युटिफुल म्याम, हामीलाई पढाउनु हुने म्याम। म एकछिनमा देखाउँछु। हेलो सुगारी, ए सुगारी, यति बुढोबाट नाम आउँछ।
बस न सुगरिका यता यता देखाउ सुगरिका।
सुरक्षा, आउन बस। कोनिचिवा।
कोनिचिवा मिनासान, मलाई चाहिँ एकदम गाह्रो गाह्रो महसुस भइसक्यो। गीत गाउने भनेर
हो, किन ऊ प्यारेन्ट्स लिएर आएनौ त? ब्युटिफुल सेन्से, ब्युटिफुल साथीहरू आइसकेको छ।
हामी दुईजना ब्युटिफुल लेडीहरू हौ आज फेयरवेलको डान्सरहरू।
ए हेलो भनिदेऊ न। ए हाई अस्ता,
नमस्ते होइन, कोनिचिवा छ्या। त्यही भएर ढिलो आयौँ हामी।
कति राम्री राम्री भएर आएको।
होइन क्या, सबैलाई हो, आकाशको रहेछ क्या। म त ढोग्दिनँ,
ढोक्दिनँ हौ।
सबैलाई हो क्या।
म यसको प्यारेन्ट्स हो, तिमी मेरो प्यारेन्ट्स बनाइहालिन्छ।
माथि हेर न अब।
समीर राईज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
यसै क्रममा हाम्रो अफिसका मार्केटिङ म्यानेजर रोमन अधिकारीज्यूलाई पनि स्थान ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यो गोपाले यस्तो त्यहाँ गरेर बसिहाल्यो त। म त त्यस्तो
साथै सम्पूर्ण विद्यार्थीहरूलाई पनि आफ्नो यथास्थानमा स्थान ग्रहण गरिदिनु हुन र स्वागत गर्न म एक अनुरोध गर्दछु।
त्यति भए पनि
हँ?
खतरा रहेछ नि त। खतरा रहेछ नि त खत।
जान्छु कोही।
हामी हाम्रो संस्था आकाशमा हामीले केवल विद्यार्थीहरूलाई भाषाको ज्ञान मात्र सिकाएनौँ, भाषा सँगसँगै अनुशासन,
झन् बनायो भने झन् हेर न, यहाँ हेर न, यस्तो टल्केर।
एउटा जिम्मेवार व्यक्तित्व निर्माण गर्ने कार्यहरूमा पनि हामी उति नै तल्लीन रहेका छौँ। र आगामी दिनहरूमा यहाँहरूले आफ्नो सुन्दर भविष्य निर्माण गर्नका लागि तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ। त्यसको प्रमाण आज यहाँ उपस्थित सम्पूर्ण विद्यार्थीहरू हुनुहुन्छ। तीनवटा बुँदा जहिले पनि नोट गर्नु म अनुरोध गर्दछु। पहिलो, नियमको सम्मान, त्यहाँको रुल्स एन्ड रेगुलेसनलाई जहिले फलो गर्नुपर्ने हुन्छ। अर्को भनेको समयको मूल्य र महत्त्व, यो दुईवटा कुरा, समयको मूल्य र महत्त्वलाई एकदम विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। र अर्को, आफ्नो उद्देश्य कहिले नबिर्सिनु होला, किनभने तपाईँ त्यहाँ केवल पढ्न मात्र जाँदै हुनुहुन्न, तपाईँ आफ्नो भविष्य निर्माण गर्न पनि जाँदै हुनुहुन्छ। र सधैँ सम्झनुहोस्, तपाईँ केवल आफ्नो प्रतिनिधि पात्र भएर मात्रै जानुभएको छैन, तपाईँ आफ्नो परिवारलाई पनि प्रतिनिधि गरेर जानुभएको छ र आफ्नो देशलाई पनि प्रतिनिधि गरेर जानुभएको छ। तसर्थ हामीलाई गर्व महसुस गराउनुहोस्, तपाईँहरू जापान पुगिसकेपछि सधैँ।
र तारा साथी चाहिँ जाँदैछन्।
हाम्रो वान अफ the आकाशको इन्टेलिजेन्ट स्टुडेन्ट तारा आज स्पिच दिन जानुहुँदैछ। उहाँको स्पिच सुनौँ होला। आँखाबाट आँसु आयो भने रुमाल छ भने हातमा रुमाल बोकेर खच्छ हाम्रो यो फीको खत हो यो चाहिँ फेरि।
नभए खच्छ।
नमस्कार।
खाँद होला।
खात।
नमस्कार। यसै हाम्रो आकाश इन्स्टिच्युटका प्रमुख गोपाल निरौला सरज्यू र यहाँ उपस्थित आदरणीय सर म्यामहरू, साथै अभिभावकज्यूहरू र मेरा प्यारा साथीहरू, सम्पूर्णमा मेरो हार्दिक नमस्कार। जुन समयमा चाहिँ मैले मेरो आमा गुमाएको 15 दिन जापानिज भाषा अध्ययन गर्ने निर्णय गरेकी थिएँ, त्यो समयमा एउटा हातले आँसु पुछ्थेँ तर अर्को हातले सपना समातेर म यस कन्सल्टेन्सीमा जापानिज ल्याङ्ग्वेज पढ्न आत्मविश्वास, भगवान्प्रतिको आत्मविश्वासले मलाई र मेरो आमाको आशीर्वाद नै थियो होला सायद, त्यसले मलाई कहिले हार्न दिएन। त्यो बन्ने हिम्मतले मैले अझै धेरै आफू बलियो बनेको महसुस गरेँ। मेरो सपना थियो म आफू सफल भएर मेरी आमाको सपना पुरा गर्ने, तर त्यो त मेरो पुरा हुन सकेन त्यो चाहना त। तर मेरो बाबाको सपना पुरा गर्नको लागि म सदैव निरन्तर प्रयास गरिरहनेछु।
हो कि होइन? हो। बिहान उठ्न कतिलाई गाह्रो हुन्छ? म्याक्सिमम बिहानको स्टुडेन्ट जहिले एब्सेन्ट भएर फ्रन्ट डेस्कबाट फोन गरेको गरे गर्नुपर्छ, फोन गर्दा रिस उठ्छ, होइन? हो नि? हो होइन? हो। बिहानको स्टुडेन्ट कति प्रायः एब्सेन्ट भइराख्नु भएको।
जापान जाने सपना हाम्रो बिग छ, फ्युचर बनाउने प्लान फिक्स छ, तर जापानिज बोल्ने बेला गुगल ट्रान्सलेट नै मिक्स छ।
वाह वाह। तपाईँलाई थाहा छैन? कहाँ हुन्छ?
एक्जिक्युटिभ डाइरेक्टरको मार्फत हाम्रा यस सम्पूर्णलाई यस कार्यक्रममा पुनः स्वागत सम्मान गर्न चाहन्छु।
पछि सपिङ गर्ने बेला। कहाँ सपिङ गर्ने, कहाँ छ र? यो के हो तिम्रो टाउको यो?
अहिलेको क्रममा हामीले यस विद्यार्थीहरूको केही आफ्नो एक्सपिरियन्सहरू लगायत सायरीहरू सुनिरहेकै छौँ, बुझिरहेकै छौँ र सबै स्टुडेन्ट।
क्रमशः हजुरहरूको नाम पालैपिलो वाचन गर्नेछु र हजुरहरू अगाडि स्टेजमा आएर पालैपिलो सर्टिफिकेट रिसिभ गर्नका लागि पनि म अनुरोध गर्छु। त्यसै गरी सर्टिफिकेट वितरण।
ठिक गराउँदैन। राम राम। कति राम्रो देखेको थियो।
ला कस्तो ग्रेजुएसन जस्तै भयो।
है, रमाइलो भयो।
के फर्मल ड्रेस ठ्याक्कै ग्रेजुएसन गरे जस्तै भयो यसको त।
अँ। ए छि छि, फोटो। ए म त मर्छु होला, फोटो भएन क्या, फोटो चाहिँ भएन।
राइटिङमा चिप्लिहाल्ने अरे।
म त कपाल
लास्ट बेला हुन्छ क्या।
ए उयो कपाल यस्तो
मोबाइल के त म त्यहाँबाट भिडियो।
उयो फोटो भएन कि, फोटो त। ए फोटो चाहिँ नदेखाऊ न यार, बेइज्जती भयो कि साँच्ची कसम भनेको। मेरो त लट्ट परेको छ हौ फोटो। म चाहिँ फेरि अरूको लागि होला भनेर।
हजुरहरू ताली बजाउन कति पनि कन्जुसाइ नगर्नु होला।
यो लट्ट परेको छ हौ फोटो पनि त्यहाँ।
यसै गरी अब म बोलाउन चाहन्छु सोनु राईलाई।
सबैजना एउटा भिडियो बनाउन न त, के भयो बनाउँदै आइफोनबाट ओइ यसमा। खै कता काममा बस्नु हुने अब यस्तो फेरि काँधै बस्नु चाहिँ बनाउने।
फेरि उभिनै पर्छ। कत्रो हाँस्यो यो।
म त कामिसकेँ।
अब भने हाम्रो यो सुन्दर मोमेन्टलाई क्याप्चर गरेर एउटा मेमोरी बनाइदिनको लागि मद्दत गर्नुहुने हाम्रो प्रिय दुईटा दाईहरू निशान पाण्डे र सन्देश बस्नेतज्यूलाई पनि म सम्मान।
कस्तो मुमेन्ट भन त, गुड मुमेन्ट। एन्से गरिहाल नि त, बधाई छ।
Thank you.
यो शपथ लिन्छु कि म जापानमा रहँदा सधैँ अनुशासन र इमान्दारीका साथ बाँच्नेछु। म त्यहाँका नियम र कानुनहरूको पूर्ण सम्मान गर्नेछु। म आफ्नो पढाइ र कामलाई सन्तुलित र जिम्मेवार रूपमा अघि बढाउनेछु।
म आफ्नो अभिभावक, गुरु र संस्थाको सम्मान सधैँ उच्च राख्नेछु। म आफ्नो देश नेपाल को गौरव बढाउन काम गर्नेछु। म कठिनाइहरूबाट नडराई आफ्नो लक्ष्य प्राप्त गर्न निरन्तर प्रयास गर्नेछु। म यो बाचा गर्दछु कि म एक जिम्मेवार, मेहनती र सफल विद्यार्थी बन्नेछु। धन्यवाद। अब सबैले आजको मिति 2082 12 13 गते तल लेख्ने आफ्नो बलपेनले र साइन गर्ने र साइन गरेर यसलाई यी राखेर तपाईँले लिएर जाने। र अहिले साइन गर्नुहुन्छ त्यहाँ आफ्नो टेबलमा बसिसकेपछि। अहिले त्यो एउटा फोटो सेसन चाहिँ अहिले यी सकौँ क्यारे यतिखेर कि कतिखेर हो? यहाँ सुन्नु है, अब हामी कार्यक्रम हाम्रो
ममता अब जान्छी, आजदेखि अन्तिम हो। कस्तो फिल भइरह्यो भने हाम्रो सरहरू अहिलेको लागि हामीलाई यति सुविधा दिइराख्नु वेटर हाम्रो सागर सर हुनुभएको छ। के भन्न चाहनुहुन्छ?
लिनुहोस्।
एक दुई शब्द भनिदिनु अरे हौ।
हजुर।
चिया रङ त हालेको छ नि चियामा।
चिनी भनिराख्नु भएको छ हौ।
चिया रङ चाहिँ हाल्नु हुँदैन।
अनि देखाइरहेको छु।
सब्सक्राइब गरिदिनु होला।
उही तिमी पनि गर।
वेटर बन्दा सागर सरले चिया चाहिँ ल्याउनु भयो तर चिनी नै हालेको रहेनछ।
यहाँ चिनी ल्याइदिनु भएको छ त नि।
हाम्रो सरले अघि पनि भनिसक्नुभयो, अब हाम्रो यो रमणीय पललाई
यो डिसरेस्पेक्ट भयो हामीलाई। मेरो पनि लगाइदेऊ न सुगरिका।
अझ रोचक बनाउनको लागि र अझ मेमोरेबल बनाउनको लागि हामीहरूले हजुरहरूकै लागि भनेर केक कटिङ सेरेमनी
लगाइदेऊ, मलाई त गुलियो मनपर्छ, गुलियो।
आज कति काट्छ
गरिरहेका छौँ।
हाम्रो ममताको एउटा चिया, मेरो एउटा चिया, तिम्रो धेरै सुगरवाला चिया।
Thank you.
चिनी घोलिदिएन नि त अनि ल्याउ स्यालक सुलुक पारौँ।
यो कस्तो हो अलिक
कन्सल्टेन्सीले फ्रीमा चिया र चिनी दिएको, उसले 3 प्याकेट भइसक्यो हालेको।
मनपर्छ क्या
मैले हालिनँ मा कसम, आधी हालेँ मरिजाम।
भिडियोमा मात्रै नलिएको साथीहरू उसले कति हालेको छ भन्ने कुरा त।
अर्कीमा डिप्रेसनमा पुग्न आँटिसक्यो।
लाग्छ नि, एउटाले त चिनी लाग्छ नि।
गाइस मेरो चाहिँ टाउको त सिकिस्तै भइसक्यो।
हामीलाई केक काट्ने पनि छ सेरोमनी।
भरे आऊ खाना भन्नु।
भरे आऊ खाना, भिडियोबाटै खानु होला तपाईँहरू।
तिमी
भएन हौ, राम्रो
इत्ता झन् इत्ता इत्ता यिनलाई चाहिँ कति बेला छोडेर जा जस्तो भइसक्यो।
यो कस्तो भनेको मलाई सुदेश किन हरार भइसक्यो क्या।
कस्तो गुलियो भइसक्यो।
मिठो
गुलियो भयो।
गुलियो भयो।
लगाउन अलिक।
हाम्रो उहाँ ह्यान्डसम सर हुनुहुन्छ। सरको र मेरो सर र मेरो म्याचिङ म्याचिङ भयो।
चिनी भरे भिडियो बनाऊ।
तपाईँलाई हामी छोडेर जाँदैन कस्तो अनुभव भइरहेको त भन।
तपाईँलाई हामी छोडेर जाँदा कस्तो अनुभव भइरह?
खुसी भएको होला नि
कति खुसी है आम्मा। हो दुखी रुनु त
धेरै नै मनैबाट।
केक ल्याएर के
हामी जस्तो राम्रो स्टुडेन्ट चाहिँ कहीँ पाउनुहुन्न है तपाईँहरू।
हो
केक पनि छ।
केक छ कि, तर केक चाहिँ हाम्रो भागमा आउँदैन।
आउँछ तर काट्नु पायो भने मात्रै पनि कति खुसी हुन्छु म साथीहरू होइन।
चिनीमा हो, चियामा चिनी। ल्याउ त म एड्रपबाट भिडियो हाल्छु कान्छी। ममता चाहन्छु अब। ममता साँच्ची भन न, तिमी भेट्न आउँछ आउँदैन मलाई?
आउँछु।
तिमी गएको कति 10 दिनपछि म आइपुग्छु।
10 दिनपछि आउँछ तर मलाई मिठो भइरहेको
त्यो चाहिँ कफी रहेछ नि, कफी नि, कफी छ कि सेलायो।
किन जुत्ताको?
जाउँ न के के काट्नु। जाम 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 जाम।
हेर त हिँडेका।
साथीहरू हामी जाँदै, बोल न, हामी जाँदैछौँ।
हामी जाँदैछौँ 2 स्टेपको केक खानलाई, तर त्यो
कोही गएको छैन।
जाऊँ न भिडियो, म फोटो खिच्छु।
हाम्रो भागमा आउँदैन, मलाई थाहा छ।
आऊ जाउँ, फोटो खिच्छु ल। फोटो खिच्नु पाए त अझ।
आउन मनिषा।
फोटो खिच्नु के?
आफ्नो ठाउँबाट उठ्ने, अगाडि आउनु परेन।
ईश्वरले केक काट्ने।
इसोले काट्दै नै हुन्छ।
Have a safe journey.
ममताले काट्छ, ममता चाहिरहेको छ।
आफ्नो ठाउँबाट उठेर यो केक काट्नेमा सरी।
टाइम लाग्छ नि त।
अब चाहिँ खाऊ ल। खाऊ। Have a safe journey. सुपारी कहाँ?
मेरो त यहाँ ल्याट्टा
Have a safe journey. पागल। हातले नै खानु।
शेर्पा र रोजी
कतामा चोबेर।
आउनको लागि म हार्दिक अनुरोध गर्दछु। साथै हजुरहरू सम्पूर्णले तालीले उहाँलाई साथ दिनुहुन्छ भन्ने पनि आशा गर्दछु।
साथीहरू, यहाँदेखि देखिने भ्यू देख्न सक्नुहुन्छ। अन्त यता चाहिँ पुरा फोटो खिच्ने खिचिराख्नु भएको छ, अनि भिडियो बनाउने भिडियो बनाइराख्नु भएको छ होइन। अनि त्यसपछि चाहिँ अब चाहिँ के भन्छ हौ, यहाँनिर चाहिँ हाम्रो आउँदैछ पुलाउ साथीहरू। ए पुलाउ। अन्त यहाँ चाहिँ मैले सरको फोटो खिचिदिनु पर्ने अरे साथीहरू। यहाँनिर हुनुहुन्छ सरोज सर। हेलो भाइ।
हेलो दिदी।
हेलो हेलो, सबैजनालाई स्वागत छ मेरो भ्लगमा।
के भन्न चाहन्छ छुट्टिने बेलामा?
सर भन्नु न, केही भन्न चाहनुहुन्छ?
मेरो एकदमै प्यारो अनुशासित जिहेन्दार स्टुडेन्ट ममता राई यही अप्रिल इन्टेकमा जापान जान लागिरहनु भएकाले उहाँलाई आगामी दिनहरूको एकदम धेरै शुभकामना। छुट्टिने बेलामा साह्रै नराम्रो लागिरहेको छ। यस्तो राम्रो स्टुडेन्ट पढाउनु पाउँदाखेरि धेरै खुसी लागेको थियो। अब जाने बेलामा साह्रै दुःख लाग्यो। ल बाई, thank you.
होइन, सबै झुटो यो सरले भनेको, भित्री मनबाट बोलेको हो।
ओइ फोटो खिच न केटाहरूसँग।
थप्नु पनि पाइन्छ नि।
आगे कुदासाई।
1,40,000।
मार्यौ त तिमीले त मलाई त।
ए म यहाँ आएछ न, के हो त्यो? ठाउँ त्यहाँभित्र पनि मस्त हाल न हौ, कस्तो मान्छे रहेछ।
ह्याप्पी खाऊ, ह्याप्पी खाऊ, भोक लागिरहेछ बिहानदेखिको।
तर चाहिँ
के गर्नु, आफ्नो त खुवाइ बढेको छ हामीले।
अझै थमाइदिए अझै हो।
मासु सासु चाहिँ अलिक धेरै खाऊ है।
मान्छे चम्चीमा हाल्दैन कि,
यहाँ त चम्चा पर्छ त अहिले, पर्छ पुरा।
ओ रिस्ता चम्ची पनि रहेछ।
यहाँ उसलाई सोध न, सब गर्ने मान्छे छ नि यहाँ, उसलाई सोधेर एकचोटि।
चम्ची पनि
भित्र बसेर खान्छ छैन। तिनीहरूले फेरि अब केटाकेटी बोकाएर खान्छ भने बोकी खाने हो एक एकवटा।
फाइनली साथीहरू, हाम्रो चाहिँ यहाँ खानेकुरा आइसकेको छ। अब चाहिँ हामीले खानुपर्ने हुन्छ। सबैजना यता खाइराख्नु भएको छ। फर्स्टमा चाहिँ
चम्चा आयो अरे हो।
हेर न, पहिला हेर न यता,
छेउमै हुन्छ नि त। ए
पहिला मासु खाऊँ न हौ सबैजनाले। ल पखाइ
मासु म पुलाउन
यहाँ चस गर न। ए तिमीहरूसँग गर्दिनँ, झन्डै खसीको मासुसँग गरेछु।
अनि त्यो बेला देखाउ भनेको त।
कस्तो छ, कस्तो छ तोमा दाची?
ओइसी
त्यही हो साथीहरू, हाम्रो नि मिसले पनि यहाँ खाँदै हुनुहुन्छ। अब यति ल चार्जमा लिएर आउँछु ल साथीहरू। सबैजना यता बसेर नि खाँदै हुनुहुन्छ। अब चाहिँ म फोन चार्जमा लाउँछु एकछिन।
ल
यहाँ म तँलाई एउटा कुरा सम्झाउँछु, यहाँ भिडियो राम्रो आउँछ,
अँ साँच्चै ल ल
राम्ररी भन नि, कस्तो यिनीहरू त।
ल यो कर्केको हौ
यहाँ हेर्नु, मैले हात यसरी उठाएको पनि
ल ल भन भन।
भयो। ल ल पछि
अनि thank you. राम्ररी नरुनु।
अँ
भोलि कति बजीको उयो फ्लाइट हो?
बिहान 5 बजे।
5 बजीको रुन आँटिसक्यो होइन। जापान पुगेर मलाई चाहिँ कहाँ लिन आउनु? 10 दिनपछि म आइहाल्छु, कहाँ लिन आउँछु मलाई?
तिमीलाई अब म त्यही लिन आउँछु। त्यही अब बुझ न, भरे भन्छु क्या फोनमा, अहिले मान्छेसँग भन्नु हुँदैन नि त।
भोलि जाने बेला 5 रुपियाँ दिन्छु।
ल ल ल ल ल
राम्ररी जानु।
ल मनिषाले भन्छ।
सेभ गर्ने, राम्रोसँग जानु, राम्रोसँग।
Thank you Manisha. ल मिस you धेरै।
अब अर्को ल
Thank you ma'am.
भ्लगमा आउँछ है भरे।
ममताको यही कति 30 तारिकको फ्लाइट रहेछ होइन जापानको।
30 तारिक के हो?
अब ऊ जापान जाँदैछ स्टडी भिजामा। उसको जापानको यात्रा एकदम सफल रहोस्। पछि जापानमा गएर ल्याङ्ग्वेज प्लस चाहिँ पछि युनिभर्सिटी कोर्स सकेर उसले चाहिँ एकदम सुन्दर र उज्जवल भविष्यको एकदम हार्दिक कामना छ ममतालाई। Have a safe flight.
किन चस्मा सुहाउँदैन भनेको?
Hi aunty, आउनु तपाईँलाई पनि। Bye bye. साथीलाई पनि देख्नु पऱ्यो। Bye bye Saroj sir, फेरि भेटौँला जापानमा। Bye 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 सबैजनालाई बाई। अब चाहिँ हाम्रो सकिसकिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ त खाली भयो साथीहरू, खाली खाली। अब चाहिँ हामी जाँदैछौँ घर।
म केही भनौँ, ममता धेर नर्भस नहु, धेरै इमोसनल नहु होइन।
के भन्नुमा छ भने भन साथी मेरो लागि। धेर चुमचुम नगर तिमी।
पुगेर चाहिँ मलाई कल गर, नबिर्स। अरू कुरा त्यस्तै हो, राम्ररी जाऊ होइन। भोलि काठमाडौँ जान्छ, पर्सि प्लेनमा सर र माथि कति घन्टाको ट्रेन चाहिँ
नसोध न, 12 घन्टा छ साथी।
केही हुँदैन, केही हुँदैन, चिल।
ल
क्यामेरा दाइलाई पनि देखाऊ, सबैलाई देखाऊ।
देखाइहाल्छु नि। खोइ कता जानुभयो? बाहिर निस् एकछिन
मेरो एउटा
भन्न, गीत गाउनु नि।
गीत गाउने अरे।
ल
छोड न,
बेइज्जत हेरिसकेको।
के हेरेर लैजा यो चाहिँ।
ए यो कस्तो?
मनिषा र मेरो फोटो खिचेको लु।
कस्तो के नभन्नु नि। बाई बाई साथीहरू, हामी चाहिँ अब निस्केको।
Have a safe journey.
Thank you Manisha.
Japan गएर छिट्टै काम पाउनु।
ओके, हामी चाहिँ झर्दैछौँ। यो होटलको नाम के हो? Bye bye ma'am. सबैजनालाई बाई। हस्, thank you.
पुगेर फोन गर्नु।
उयोको मान्छे आयो है, उसो भए पुगेर फोन गर्नु है फेरि नेपालको नम्बरमा है फेरि।
ल Bye bye Manisha.
टोक्छ हिँड्दै
ओइ bye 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 bye.
आउँदै हुनुहुन्छ, मान्छे हराइसकेर।
ओइ सुगारी के bye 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 bye.
Bye bye, we will miss you.
यता हौ।
ल thank you, bye bye guys.
थियो।
ल बाई बाई। ल गएँ ल
पुगेर यता सुन्नु न, पुगेर लिङ्क पठाउनु ल।
ल ल ल ल ल ल ल ल ल
कुरा लागो प्लेनमा पछाडिको सिटमा बस्नु, हात ननिकाल्नु, टाउको ननिकाल्नु।
ल ल ल। ए पागल।
म के प्लेनबाट टाउको ननिकाल, हात ननिकाल, पछाडिको सिटमा प्लास्टिक बोकेर जानु, भमिट आउँछ।
हात काट्दा आउँछ कोही बेला।
ल ल ल Bye bye.
हुन्छ, बाई बाई।
ओइ कस्तो आँसु आयो, रुवामा न एकचोटि। पागल।
तिमी गयो भने एउटा हाम खाएर मरिदिन्छु।
ल ल ल
ममता।